यस्तो छ, आज चाहिँ घाम लागेन मजाको, तर शीतल भइरहेको छ, पानी पनि परेको छैन, यत्तिकै होस् भन्छु म चाहिँ, तर पानी चाहिँ पर्छ होला। हिजो पनि आफ्टरनुन त मजाले नै पानी पर्यो। म जाँदैछु अहिले स्टुडियो, अनि मलाई चाहिँ कस्तो फिल भइरहेछ भन्दाखेरि नि हुन्छ नि, आङबाट चाहिँ एकदम हुन्छ नि कति केजीको त्यो भारी चाहिँ हटेको जस्तो भइरहेछ क्या। फाइनली स्टुडियो बनिएर अब स्टुडियो हाम्रो चाँडै हाम्रो फर्स्ट पडकास्ट पनि सुट हुन्छ, तर हाम्रो अफिसियल स्टुडियो सुरु भइसकेको छ अनि मलाई त्यो बिग रिलिफ हुन्छ त्यो खालको भइरहेछ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। म ले स्टुडियोमा त्यो एउटा वार्मर अन गरेको छु, त्यो पनि अफ गर्नुपर्छ, अनि कतिवटा सामानहरू क्लियर गर्नुपर्छ नि त, त्यो सामानहरू ल्याउनको लागि चाहिँ म जाँदैछु है त। Thank you so much तपाईँहरू सबैजना आरजे सागर फ्यामिलीलाई है। हुन त मैले लास्ट भिडियोमा पनि तपाईँहरूलाई धन्यवाद भनेको थिएँ, तर तपाईँहरूलाई जति धन्यवाद भने पनि सायद अपुरो हुन्छ होला, किनकि सपना देखेँ मैले केही गर्छु भनेर सोचेँ युट्युबमा, अनि त्यसमा तपाईँहरूले काँधमा काँध मिलाइदिनु भयो होइन। होइन, यो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, यो मान्छेको भिडियो हेरिदिनुपर्छ भनेर तपाईँहरूले सोच्नुभयो होला सायद। त्यही भएर मैले चाहिँ मोबाइल फोनबाट अहिले यहाँसम्म होइन मेरो आफ्नै स्टुडियोसम्म यात्रा तय गर्न सफल भएँ है त। अनि त्यसको लागि चाहिँ म तपाईँहरूलाई thank you भन्न चाहन्छु। ल अब चाहिँ यो चाहिँ हाम्रो सर्टकट हो अर्को स्टुडियो जाने। हेर्नु न अम्बक फलेको, आमामामामामा दामी फलिरहेको छ। अब एक दुई दिन अम्बक पनि पाक्छ हो, ठ्याक्कै त्यहाँदेखि दसैँ पनि आउँछ। कति छिटो समय बितेको आम्बो, समय बितेको होइन, समय के भन्नु अब, समय उड्दैछ क्या एकदम बेगसँगले, डर लाग्छ नि हौ। पहिला पहिला स्कुलहरू पढ्दा चाहिँ छिटो हामी ठुलो हुनु नि, छिटो हामीले पढिसक्नु नि भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ मलाई हुन्छ नि के हुन्छ भन्नु नि, त्यो समय रोकिनु नि भन्ने जस्तो हुन्छ क्या, भित्रैबाट झकझक आउँछ नि घरिघरि त, ल्या सक्यो त अब भन्ने। यो वर्ष पनि बित्नु आँट्यो है, अब जुलाई पनि सकिन्छ, ए अगस्त पो सकिन्छ त अब त, जुलाईमै रहेछ, अगस्त पनि सकिन्छ, त्यहाँदेखि त सेप्टेम्बर अक्टोबर दसैँ आउँछ। दसैँ आएपछि हाम्रो दसैँ तिहारले कस्तो भुलाउँछ हो, एक महिना भुलाइन्छ, सक्यो त हो। के गर्नुपर्ने हो, के छ हौ त्यस्तो, के खतरै त गरिएको छैन। ल यहाँ काम गर्नुपर्ने पनि त्यतिकै रह्यो, अब यो वर्ष त यतिकै होला, पानी पनि अब अलिक कम्ती हुँदैछ नि त। सो मैले अघि यहाँको कतिवटा सामान चाहिँ लगेँ, यो एक दुईवटा सामान चाहिँ यहाँ राख्नुपर्छ, अझै अलिकति काम छ कि, अनि भित्रको चाहिँ मैले लानुपर्छ, एउटा सामान छ त्यो चाहिँ लगेर जान्छु आज है। अब सबै सकियो हाम्रो। अनि म एकदमै एक्साइटेड भइरहेको छु फर्स्ट पडकास्टको लागि, किनकि नर्भसनेस छ नि त मेरोमा चाहिँ पुरा होइन, नर्भस भइरहेको छु नि त म। सो फर्स्ट गेस्टको लागि हामीले ट्राई गरिरहेको छौँ, कुरा गर्दैछौँ, अनि त्यो हुन्छ नि त्यो एक्साइटमेन्ट पनि छ पक्कै पनि होइन, नयाँ कदम नयाँ काम, तर उत्तिकै नर्भस पनि छु क्या म। हो मैले यहाँ ठ्याक्कै उयो वमा चलाइरहेको छु कि, त्यसले गर्दामा चाहिँ म आएको नि। यो भित्र फेरि अलिक चिसो चिसो हुन्छ नि त, सो त्यसले गर्दामा चाहिँ यो चलाउनु पर्छ। बिचरा यो पनि जिम्बाजोको हो नि हौ, जिम्बाजोलाई मलाई मागेको क्या, चलाउँछु ल एक दुई दिन भनेर जजले एकै वचनमा दिएको। ल हामीले यो टेबल पनि चेन्ज गऱ्यौँ नि, यसमा हामीले अस्ति चाहिँ उयो राखेको थिएन त्यो हाम्रो काठको टेबल, फेरि ठ्याक्कै यो बेतको टेबलै राखिदिएको। हुन त त्यो टेबल यहाँ अगाडि हुनुपर्ने हो कि, तर मलाई चाहिँ यो टेबल नै पर्फेक्ट लाग्यो नि त यहाँ चाहिँ माइकहरू राख्न चाहिँ हो। धेरैले सजेस्ट गर्दै हुनुहुन्छ कि टेबल खाली देखिरहेको छ त्यहाँ केही राख्नु भनेर है, लाइक प्रप्सहरू होइन। सो हेरौँ न अब हाम्रो जब हामी रियल पडकास्ट सुरु गर्छौँ होइन, जब हामी अफिसियली पडकास्ट, हाम्रो अफिसियल पडकास्ट सुरु गर्छौँ, त्यसपछि चाहिँ केही सोच्नु पर्ला है त। किन भन्दाखेरि गेस्टहरू आएपछि अझै लामो समयको लागि बोल्न थालेपछि त हामीलाई चाहिन्छ पानी, त हामीले अहिले पनि प्रोभाइड गरिरहेका छौँ उसमा चाहिँ ट्रायलमा चाहिँ गऱ्यौँ होइन, तर अब अफिसियलमा त अब सायद कफी सफी के के हुन्छ त्यो पनि अरेन्ज गर्नुपर्छ होला। सो मलाई लागेको चाहिँ अब मैले यहाँ एउटा हुन्छ नि त्यो जग हुन्छ नि क्या, त्यो इलेक्ट्रिक जग, त्यो र कफीहरू चाहिँ अरेन्ज गरिराख्नु पर्ने रहेछ क्या ट्याक्क, अनि मग, किनकि टिमलाई पनि चाहिन्छ, टेक्निकल टिमलाई पनि।
अनि यहाँ गेस्टहरूलाई पनि आफूलाई पनि हुन्छ नि त त्यो। सो मजाको यसले मजाले तातो दिँदो रहेछ हौ, मजाले हो क्या। सो यस्तो छ हाम्रो स्टुडियो चाहिँ। अनि एकदमै खुसी पनि लागिरहेको छ, एकदमै प्राउड पनि फिल गरिरहेको छु, किनकि फाइनली के सोचेको कुरा, आर्टमा के गर्छु भनेको कुरा चाहिँ सम्झौताविहीन भनौँ न। हुन त अहिले पनि हामीले कतिवटा कुरामा त हामीले पक्कै पनि एडजस्टमेन्ट गरिरहेको छौँ, सम्झौता गरिरहेको छौँ, तर पनि आफ्नै बनाउनु, स्टुडियो बनाउनु होइन, माटोकै भए पनि अर्ग्यानिक भए पनि आफ्नै स्टुडियो बनाउनु, अनि त्यो चाहिँ सायद मेरो लागि एउटा सफलता, ठुलो सफलताभन्दा कम चाहिँ छैन क्या। सो मैले अब यो लगेर जानुपर्छ, यो चाहिँ मैले माथि पुऱ्याइदिनुपर्छ, यो सबै क्लियर गरेको कि। ए गरौँ पो रहेछ त हौ, तैच। ल यो चाहिँ हो हाम्रो उयो चेन्ज गरिदिनु मैले टेबल हेर्दा के भयो, गरम भयो।
त्यही त मैले अस्ति त्यही त भनेको त।
म निकै उयो गरेँ नि त होइन, मैले निकै बेर बालिसकेँ नि त आज यो वार्मर
के अरे?
निकै बेर बालिसकेँ नि त। ए हामीले उयो थप्नुपर्छ है, थुक्कै हिजो बिहान आउँदै थियो नि, कसलाई अर्डर गर्नु, लाइट थप्नुपर्छ भने क्या, दुई दुईवटा, I mean एक एक हाम्रो भेना आउँदै थियो नि।
को भेन आउँदैछ? को भेन आउँदैछ?
हामीलाई के फिल भयो भन्दाखेरि यो जुन हामीले मुनिबाट देख्छ नि क्या लाइट गेस्ट र होस्टको पछाडि, यो लाइट चाहिँ 20-20 वोल्टको I think, अनि यो लाइट चाहिँ अलिक कम्ती भएको जस्तो फिल भयो कि एक एकवटा अझै थप्ने चाहिँ हामीले सोचिरहेको छौँ। त्यसले गर्दा अलिकति झन् उज्यालो हुन्छ कि ब्याकमा भन्ने, ब्याक लाइट क्या। सो त्यही ट्रायलहरूमा हामीले धेरै कुरा सिक्यौँ है छोगोल। हामीले टेक्निकल्ली चाहिँ हामीले धेरै कुरा चाहिँ इम्प्रुभ गर्ने मौका पायौँ ट्रायलमा चाहिँ। सो त्यही लाइट्सहरूको भनौँ, विशेष गरेर लाइट्सको अनि अडियोकै कतिवटा कुराहरू हामीले सिक्न सक्यौँ। सो राम्रै भएछ हामीले ट्रायल लिएको चाहिँ भनौँ न। त्यो यो ट्युब चाहिँ अब हामीले उयो गर्नैपर्छ, चेन्ज गर्नै, I mean थप्नै पर्ने रहेछ हौ।
अघि बालेर गएको क्या?
अँ म निकै अगाडिदेखि बालेको पो त। आज यो पनि लगिदिनुपर्छ नि दिपेन्दाको है, दिपेन्दाको टुल बक्स, उयसको वायरिङको टुल बक्स हो। अहिले कराएको छैन है इन्भर्टर, कि कराउँदैछ? हाँ कराएको छैन। ए चार्ज नहुँदा कराएको हो कि? ए पछाडि उयो चाहिँ सर्छ के
एकपल्ट अफ गर्नु उयो। चार पाँच उयो अफ गर्छ।
मेन उयो मेन लाइन, कुन चाहिँ मेन लाइन चाहिँ माथिल्लो हो?
मेन माथिल्लो आएको उयो गर्छ, एकपल्ट अन गर्नु।
अँ
करायो।
कराउँदैछ हल्का। होइन तर त्यस्तो हिजो त कराएको थियो नि त होइन? ए होइन नि, हिजो कराएको थिएन नि, हामीले हिजो त अफ गरेर गरेको, लाइट अफ थियो नि त हिजो त। यो कराएर थाहा नपाएको तर त्यस्तो पनि होइन, अघि बिहान आउँदा त म कराएको त थिएन चाहिँ हो।
अस्ति त्यो भँ
त्यो दुइटाको अहिले चाहिँ उयो मिलेछ हौ हाइट है प्लान्ट्सको है, त्यो बाहिरको प्लान्ट चाहिँ पुऱ्याइदिनु पर्ने रहेछ ल, हाम्रो गुम्बाबाट ल्याएको प्लान्ट। ल यसरी चाहिँ हाम्रो स्टुडियो बनिएको छ। अब म आफै पनि एक्साइटेड छु फर्स्ट गेस्टलाई लिएर होइन, अनि I hope कि हामीले सोचे अनुसारकै फर्स्ट गेस्ट पाउनेछौँ। अनि अब सुरु सुरुमा धेरै कुराहरू चुक होला, हाम्रोबाट मिस्टेक होला, गलती होला है। आशा गर्छु तपाईँहरूले हामीलाई सम्हाल्दै लैजानुहुनेछ अगाडि है। तर म यति चाहिँ भन्छु, जसरी मैले मेरो काम सुरु गर्दादेखि अहिलेसम्मको काममै म एभ्री डे नै इम्प्रुभ गर्ने कोसिस गरिरहेको हुन्छु, उसरी नै म तपाईँहरूको सल्लाह सुझाव सुन्दै इम्प्रुभ गर्ने प्रयास गर्नेछु है त। आइया ल अब चाहिँ बढाउनु पऱ्यो म। यो कुचोकै उयो झरिसकेको छैन रहेछ, नयाँ कुचो लिएर आएको नि त कि, कौसो झरिसकेको छैन रहेछ अन्त यही उयो हुन्छ नि। बढाउनु त डेली पर्ने छ है, आउँदै पछि बढाउनु चाहिँ पर्छ पर्छ, उयो भइहाल्दैछ नि त।
उयो म्याट राखेपछि बढाउनु पर्दैन। बाहिर म्याट राखेपछि बढाउनु पर्दैन।
बाहिर म्याट राख्यो भने चाहिँ अँ त्यो
त्यो खुट्टाको आइहाल्छ नि त मैला त्यहाँसम्म, त्यहाँदेखि त खुट्टाको आइहाल्छ नि त।
अस्ति मलाई नानाले उयो पनि किन भन्दै थियो नि, के अरे यो म्याट क्या, उयो गेस्टहरूको लागि ओछ्याउने कि, मैले फेरि मानिनँ नि त, हाम्रो यही छ भनेर त्यति बेला किन्नु पर्दैछ नि। छैन, साउन्ड छैन त अन्त, इन्भर्टरको छैन होइन? छैन छैन त, यो चेपतिर पनि चिप्केर। हामीले बाई the way हाम्रो सोको लोगो पनि बनाएको छौँ आरजे सागर पडकास्टको। म तपाईँहरूलाई त्यो पनि राखिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। सो हामीले यो हिजो रिन्छेन भाइले मलाई एकदम हेल्प गर्यो यसमा चाहिँ। रिन्छेन भाइ र म बसेर, बिचरा ऊ मङ्पुमै थियो, अनलाइन भिडियो कलमा बसेर त्यसपछि चाहिँ लोगो डेभलप गरेको। मजा आयो। म चाहिँ के भन्छु, यो काममा चाहिँ मैले धेरै कुरा पो सिकेँ त। एउटा त अब हिजो लोगो बनाउनु पनि सिकिहालेँ होइन। अनि हुन त कतिवटा कुराहरू आउँछ, तर त्यो आफूलाई एफर्ट नै लाउनु मन नलाग्ने मान्छे हो नि त म चाहिँ, ए भइहाल्छ भन्ने। तर हिजो चाहिँ अलिकति अब अहिले यो काम सुरु गरेपछि या स्टुडियो बनाएपछि चाहिँ मलाई के हुँदैछ भन्दाखेरि होइन, अलिक पर्फेक्सनमा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा, होइन, राम्रै गर्नुपर्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ मलाई सबभन्दा ठुलो कुरा चाहिँ के थाहा भयो भन्दाखेरि, पहिला मलाई भन्थ्यो नि त मान्छेहरूले इभेन्टहरूमा बोलाउँदा या प्रमोसन्सको लागि भन्दा होइन, अनि पैसाको कुरा गर्थ्यो नि त, भाइ कति पैसा लिनुहुन्छ या के अरे तपाईँको फिस के हो भनेर। अनि मलाई पैसाको बारेमा भन्नु पुरा उयो लाग्थ्यो क्या, ल्या के भन्नु हुन्छ नि, मलाई पुरा उयो लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। अनि मलाई रिन्छेनले चाहिँ भनिरहन्छ भाइले होइन, दा तपाईँले पैसा नलिनु भनेकै खासमा भने अनप्रोफेसनल हो, तपाईँले आफूलाई भन्नुहुन्छ you're professional YouTuber भनेर, तर तपाईँले पैसा नलिनु भनेको त तपाईँ अनप्रोफेसनल भयो नि, किनकि मान्छेले यो कुरालाई अर्कै तरिकाले लिन्छ होइन। अब आउने युट्युबर्सहरूलाई या आउने कन्टेन्ट क्रिएटर्सहरूलाई पनि साह्रो पर्छ, किनकि तपाईँले पैसा लिएन भने चाहिँ भनेर भनिरहन्थ्यो क्या। तर मलाई यो चाहिँ स्टिल मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि अब कसरी भन्नु या कसरी पैसाको कुरा गर्नु भन्ने हुन्थ्यो नि त। तर अब चाहिँ मलाई के भयो भन्दाखेरि जब मैले यहाँ खर्च भएको देखेँ होइन, जब यहाँ मजाले स्टुडियोमा खर्च हुँदा चाहिँ मलाई त्यो पनि आयो क्या, त्यो आँट पनि आयो कि मलाई कसैले पैसाको बारेमा भन्दा चाहिँ अब चाहिँ म स्योरली हुन्छ नि मेरो फिस यति हो भनेर चाहिँ भन्न सक्छु क्या। भनेपछि मलाई कामले काम सिकायो अनि कामले सायद डिसिप्लिन पनि सिकायो भन्ने चाहिँ मलाई लागिरहेछ क्या। किनकि मैले मेरो फिस यति हो भन्नु पनि सायद मेरो कामको डिसिप्लिन थिएछ नि त, जुन कुरा चाहिँ म पहिला मलाई ए भन्ने क्या भइहाल्छ भन्ने थियो नि त। अब चाहिँ तर त्यो चाहिँ म सायद त्यसमा पनि काम गर्न सक्छु क्या। कि मलाई अब त मेरोमा के छ भन्दाखेरि एउटा मेरोमा I have मेरो ओन अफिस पनि भयो नि त, त्यो स्टुडियो मात्र होइन मेरो अफिस हो नि त। भनेपछि म त अफिसियल्ली मेरो कामहरू गर्न सक्छु भन्ने खालको फिल गरिरहेको छु नि त। सो त्यसले गर्दा चाहिँ अब चाहिँ मैले तोक्न सक्छु क्या, अब म यति पैसा लिन्छु, यति फिस लिन्छु भनेर। त्यो पनि इम्पोर्टेन्ट रहेछ। सो यो स्टुडियोले मलाई लाइट जोड्न होइन, माइकमा के अरे काम गर्न मात्र होइन, यो स्टुडियोले मलाई मेरो रियल हुन्छ नि, हाम्रो यो प्रोफेसनल्ली लागेपछि रियल कसरी काम गरिन्छ अनि कस्तो प्रकारले यो चल्छ भन्ने कुरा पनि सिकाएको छ। मैले कम त फ्री काम गरेको छु, फ्रीमा काम। तर म त्यसलाई फ्री, अब फ्री भन्दा पनि खै कतिवटा गुडविलमा भयो होला होइन, चिनाजाना मान्छे, आरजे सागर फ्यामिली या के के कुरा भयो होला, तथापि मैले धेरै गरेको छु फ्रीमा काम होइन। तर अब चाहिँ मैले आफूलाई आफ्नो वर्थ पनि चिनेँ यो काम गर्दा, अनि कति पैसा लाग्दो रहेछ, कति पैसा खर्च हुँदो रहेछ जब हामीले आफ्नो सेटअप गर्छौँ भन्ने कुरा पनि थाहा भयो नि त। अब चाहिँ मैले फ्रीमा काम गरेँ भने चाहिँ झोला लेके चल दिया भनेको जस्तो हुन्छ भने। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। यहाँ चाहिँ काम गर्नुको मजा अर्को के हुँदैछ भन्दा मेरो चाहिँ ट्याक नेटवर्क नभेट्दो रहेछ नि, डिस्ट्र्याक्सनै छैन क्या, नत्र अरू बेला काम गर्दा यसो फेरि फोन सोन पनि छुइन्थ्यो नि त। यहाँ त अन्त वाइफाई हाल्नुपर्छ होला, तर यहाँ पछि फ्युचरमा चाहिँ अलिक राम्रो गऱ्यो भने, च्यानलले राम्रो गऱ्यो या हाम्रो पोडकास्टलाई राम्रो भयो भने त इन्भेस्ट गर्नु पनि मजा आउँछ नि त फेरि होइन, थप अझै धेरै कुरा इन्भेस्ट गर्नु छ। अनि मेरो चाहिँ उद्देश्य त्यही छ कि आज हामीले प्रायः सबै एउटा लिमिटेड ग्याजेट्सहरूले गरिरहेको छ काम होइन। अब फ्युचरमा चाहिँ हाम्रो ग्याजेट पनि अपडेट गर्ने भन्ने पनि मैले सोचेको छु, तर त्यसको लागि चाहिँ अब तपाईँहरूको साथ एकदमै आवश्यकता छ। तपाईँहरूले भिडियोज हेरिदिनु भयो, तपाईँहरूले भिडियोजलाई सेयर गरिदिनु भयो, तपाईँहरूले भिडियोजलाई धेरै मान्छेसम्म पुर्याइदिनु भयो भने चाहिँ पक्कै पनि हामी पछि ग्याजेट पनि अपडेट गर्नेछौँ होइन। अनि त्यही हो, अब स्टुडियोमा वाइफाई लाउने कुराहरू पनि छ, तर अब वाइफाई जडान गर्नु त हो, किनकि अलरेडी मेरो एउटा वाइफाई चल्छ अनि त्यो वाइफाई नै हामीलाई पेड गर्न हम्मे हम्मे पर्ने अवस्था हुन्छ। कहाँ दुई दुईवटा फेरि अहिले हामी 700 पे गर्छौँ वाइफाईमा होइन, अनि फेरि यहाँ पनि हाल्यो भने 700 पे गर्नुपर्छ। अन्त 1400 वाइफाई त I can't afford क्या हुन्छ नि, किन मन्थली हाम्रो फोनको रिचार्ज पनि छ। सब अब राम्रो चल्दै गयो कामले, राम्रो पिकअप लियो भने त होइन पक्कै पनि त्यो पनि गरिन्छ, आँट आउँछ होला। हाई कपुर ल्याउनु पर्ने भनेपछि है, स्वस्तिको दिदीले राम्रो इनपुट दिनुभयो। मैले ठ्याक्कै त्यो उयो पनि चेन्ज गरिदिएको थिएँ नि, उकालो थुम्चे पनि घोप्टो राख्नु हुँदैन अरे नि त। दामी जुगाड गरिरहेको छ मैले यो, त्यसै बोक्नु नसक्ने छ टाउकोमा त आरामले सकिन्छ नि त। अब ल्या छोडो भयो क्या हो, टाउकोमा छोडो भयो नि, काँधमा लाँदैछ, चुटिँदैन होला है। गाडी आउँदैछ क्या हो, गाडीको रास्ता सुने त अलिक लामो हुन्छ यो, बनाउँछु ल म, टाउकोमा लानु सजिलो हुन्छ नि त। गाडी गयो होइन,
कहाँ गयो?
पिकअप त बोक्थेन है, यता पिकअप त बोक्थेन है। छेउमा आउँदैछ क्या, छोड त। लौ त, ल गयो ल। This is the one idea. मलाई किन कि भारी बोक्नु चाहिँ ओभर सजिलो लाग्छ टाउकोमा चाहिँ। अब चाहिँ स्टुडियो क्लियर हुँदैछ नि त, मैलाहरू बिजाउँदो रहेछ नि यो उहिले त डोरीले सानो उकालो छैन यो गयो। ल अब चाहिँ हाम्रो स्टुडियो कम्प्लिट भएर पनि सुरु भइसकेको छ। अब चाँडै तपाईँहरूले अफिसियल पडकास्ट पनि हेर्नुहुनेछ। आया ल, गेस्टको लिस्टहरू लाइनअपहरू एकदमै राम्रो हुँदैछ। I hope कि राम्रो राम्रो कुराहरू, राम्रो राम्रो मान्छेहरू चाहिँ मैले ल्याउन पाऊँ है। आया हो, सो सच्चा मान्छेहरू जसले साँचो काम गरेको छ त्यस्तो मान्छेहरूलाई चाहिँ ल्याउनु पर्छ स्टुडियोमा। किनकि अहिलेहरू यस्तो जमाना हो कि मान्छेको आँखा छल्नेहरू धेरै भेटाउँछ। अहिले राम्रो भन्दा पनि राम्रो भइटो बोल्नेहरू धेरै देख्छु म कि, त्यस्तोलाई चाहिँ म बोलाउँदिनँ पडकास्टमा। राम्रो हुनु पऱ्यो जेन्युनली होइन, बरु मलाई पपुलर चाहिएन नि त मान्छे, कसैले नचिनेको किन नहोस्, तर राम्रो मान्छे छ भने चाहिँ मजा आउँछ। आया हो, यत्तिको सास चाहिँ फुलिनु पऱ्यो नि त आउँदा है। सबै सामान ल्याएको नि अब तलको क्लियर गरेको चल्छ घरैको आउँदैन रे। कहाँ माथि राखिदिनु?
आम्मामामा, कस्तो अन्त यो उकालो चढ्नुपर्छ फेरि कटेरामा भने सिधै। बाटो फेरि यस्तो छ है, लड्यो भने बर्बाद। यति बेला चोटपटक लाग्नु हुँदैन, एटलिस्ट 10-12वटा काम चाहिँ गरिहाल्नु पहिला। आया हो, कटेरामा पनि जग्गा त कहाँ रहेछ त। दाउरा छकै छ हाम्रो नेपालीको, पुरा बिजाइन नुहाउँछु अब। आम्बो, भारी बोक्नु मजा आउँछ भन्दैमा फेरि यस्तो कहाँ मजा आउँछ है। उकालो छ नि बाटो, सिँढी सिँढी ढाडो। आया हो, ल ए मामा आयो,
आउनुभयो न।
मासु ल्याएछ आपाले? यो चाहिँ मेरो बहिनी ईशा बिचरा अहिले आमा इन्जोर छ त, ईशाले खाना बनाइदिँदैछ दुई तिन। आमा आमा आमा, के मिसाउँछ बहिनी? मिसाउँदैन अरे? के हो छ्या, मिसाउनु हौ आलु इस्कुसहरू बाजे। उन्चुली उन्चुली छोकल जाउँ भने मानेन त्यो, घरमै जान्छु भने नि।
किन?
दाँत दुख्यो पुरा, आँ गर्नु पनि सक्दैन।
दाँतमा लागिरहेको छ फेरि। उयो बुढी बाङ्गेर पलाइरहेको छ।
के भएको?
बुद्धि बङ्गरा पलाउँछ, बुद्धि चाहिँ आउँदैन, बङ्गरा मात्र पलाउँछ। यो
धुलो भएर पनि परेछ।
पलाउँछ नि, यति बेला पलाउँछ।
यसले गर्दा कान पनि दुख्दैछ नि हौ, माथि गएर
छ नि बी पुरा त्यसको निस्किनु साह्रो पर्छ नि त, त्यसको फेको बाङ्गेर।
पुरा साह्रो पऱ्यो। आँ गर्नु भएको छैन अरूभन्दा पनि,
ज्वरो हुँदै त आउँछ त।
चपाउनु पनि भएको छैन। नगर्नु तल बस न बहिनी, यस के डिस्टर्ब गरेको।
यसलाई चाहिँ शान्ति भइरहेको छ अघाएर, कराएको पनि छैन।
यतापट्टि चपाउनु पर्ने,
बिहान अन्डा 12 बजी मासु चोरेर खाएको नि।
कस्तो दुविधा छ होला।
मासु छन्।
यतापट्टि चपाउँ भने बुद्धि बङ्गरा आएकोले पुरा दुख्दैछ, यो यतापट्टि चपाउँ भने अति दुलो छ, खपेल्टा छ यसमा
के मामा खोर्सानी?
आऊ माथि
बङ्गरामा।
त्यहाँ छ।
आगे कुवा त पछि खायो भन्ने चाहिँ अवस्था छ मेरो अहिले।
थुक्पा अहिले कुकुरलाई दिन्छु।
र पनि जबरजस्ती चपाइदिउँ। चलो चलो दुख्दैछ। विश्वाद केस क्या, खानै राम्रोसँग नपाएको अवस्था, हेभी दुख्दैछ। आउँछ बुद्धि आउँछ कि कतै है। Okay, thank you for watching. So अब चाँडै तपाईँहरूले प्रतीक्षा साँच्नु भएको, हामीले पनि प्रतीक्षा साँचिरहेको छौँ है। पडकास्ट लिएर म आउनेछु। भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिन आग्रह पनि गर्छु है त। सहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।